हेलो साथीहरू, welcome back. अघि चाहिँ हामीले क्वेसन नम्बर 24सम्म पढाएको थियौँ। अब हामीले चाहिँ क्वेसन नम्बर 25 हेर्नेछौँ है। अब हामी चाहिँ क्वेसन नम्बर 25 हेर्नेछौँ, जहाँ क्वेसन नम्बर 25मा रहेको छ साथीहरू, विद्यालय शिक्षाले बालबालिकालाई सीमित दायरामा राख्ने र बहुआयामिक विकास अवरुद्ध हुने आशय सहितको कृति the school is dead कसले लेखेका हुन्? साथीहरू तपाईँले हेर्नुहोस्, यत्रो ठुलो प्रश्न दिएर के गर्दा झुक्काइदिएको छ, हो नि? हो नि साथीहरू, हो। तपाईँलाई के गर्दा त यत्रो चाहिँ ठुलो प्रश्न दिएर चाहिँ तपाईँलाई झुकाइदिएको छ। त तपाईँ नझुक्नु होला, किन भन्दाखेरि यहाँ हाम्रो चाहिँ मूल कुरा के भन्न खोजेको छ भन्दाखेरि the school is dead एउटा के हो त कृति हो। यो चाहिँ कसले लेखेका हुन् त्यो मात्र बुझ्नुहोस्। तपाईँ चाहिँ यत्रो ठुलो प्रश्न के गर्यो त दिएर झुकाइदियो। झुक्नु नझुक्नुहोस्, र सिधै के बुझ्नुहोस् त, the school is dead एउटा कृति हो, यसको लेखक को थिए? Option A Froebel, B Ivan Illich, C Rousseau, D Rem। सबैले आफ्नो एन्सर भन्नुहोस् है। साथीहरू, रेम भनेको चाहिँ रेमर हो, अलिकति छोडिदिएको छ लास्टमा, रेमर हुन्छ है एन्सर। ल ठिक, साथीले भन्नुभएको छ डी, डी भन्नुभएको ठिक छ है, डी नै एन्सर हुन्छ साथीहरू, रेमर हुन्छ है, रेमर, रेमर है साथीहरू, रेमर एन्सर हुन्छ हाम्रो। सबै टिप्पणी गर्दै गर्नु होला है। त्यसपछि अब हामी चाहिँ क्वेसन नम्बर 26 हेर्नेछौँ। क्वेसन नम्बर हामी चाहिँ 26 हेर्नेछौँ। के भनेको छ भन्दाखेरि 26मा जोन डिवेका है, जोन डिवे भने जोड होइन, जोन डिवेका अनुसार शिक्षा त्रिमुखी प्रक्रिया हो। उनका अनुसार यस प्रक्रियामा तलका मध्ये कुन कुन तीन तत्त्वहरू संलग्न रहेका छन्? है, त्रिमुखी प्रक्रिया सबैले एजुकेसन पढ्नुभयो होला, हो नि? सबैले चाहिँ पढ्नुभयो होला एजुकेसनमा। त्रिमुखी प्रक्रिया कुन हो? Option A B C D सबैले हेर्नुहोस् त, के हुन सक्छ होला साथीहरू, के हुन सक्छ होला? साथीहरूले ए भन्नुभएको छ, शिक्षक विद्यार्थी अभिभावक। ठिक छ, तपाईँ प्रयास राम्रो गर्नुभयो। अरू बाँकी साथीहरू भन्नुहोस् त, सबैले भन्नु है साथी, सबैले भन्नुहोस् त के एन्सर हुन सक्छ। ल है, प्रश्न नम्बर 26 चाहिँ राइट अप्सन हाम्रो चाहिँ के हुन्छ भन्नुहोस्। अधिकांशको एन्सर ए आएको छ, अधिकांशको है एन्सर चाहिँ ए आएको छ र एन्सर चाहिँ ए होइन। अनिसा यादवको बी आएको छ, एन्सर बी नै हो, ए हुन्न है। शिक्षक विद्यार्थी समाज यो तिनटा चाहिँ शिक्षाको त्रिमुखी प्रक्रिया हुन्। कसको अनुसार? जोन डिवेका अनुसार। सबैले एजुकेसनमा पढ्नुभएको छ तर कोही पनि याद गर्नुभएको छैन, सबैले बिर्सनु भएको छ, हो नि? यही नै बानी हो फेल गर्न, तपाईँहरूलाई फेल हुने बानी यही नै हो। पढ्न सबैले पढ्छन्, नोट सबैले गर्छन्, तर रिभाइज कोही गर्दैन, याद कोही नै गर्दैन। याद नगरे पनि यदि साथीहरू तपाईँहरूले हप्तामा कम्तीमा एक दिन मात्र पढ्नुहुन्छ 2 घन्टा 3 घन्टा भने तपाईँलाई राट्ने बानी गर्नै पर्दैन, याद तपाईँले गर्नै पर्दैन, आफै तपाईँको मस्तिष्कमा अटोमेटिकै छाप पर्छ।
कि हो यो प्रश्नको एन्सर यो अप्सन राइट हुन्छ भनेर तुरन्तै आउँछ है। हो, सुमित्रा भन्नुभएको छ झुकाउँछ। हो, झुकाउँछ नि त, किन झुकाउँदैन? झुकाएर छ त त्यत्रो विद्यार्थी फेल हुन्छन्। किन भन्दाखेरि पर्सा नै तपाईँको 1,29,000 समथिङ फर्म भर्नुभएको थियो, तर पास कति भएन? जम्मा 9,000 कति 9% मात्र पास भएको थिए। त्यस कारणले गर्दा यस्तै हो झुक्क्याउने, एन्सर त्यही नै हुन्छ तर अधिकांश झुक्किन्छन् के। अधिकांश विद्यार्थी झुक्केर फेल हुन्छन् कि त अधिकांश चाहिँ ओएमआर सिट नै बिगारिदिन्छन्। त्यस कारणले गर्दा आज हामी यो क्लास त्यसकै लागि राखेका छौँ है। तपाईँहरू चाहिँ ओएमआर सिट कसरी भर्न सक्नुहुन्छ त्यो सबै कुरा चाहिँ आज हामी यस क्लासमा सिक्नेछौँ। अब हामी चाहिँ प्रश्न नम्बर 27 हेर्नेछौँ। तलका मध्ये कुन मानव विकासको चरणमा लैङ्गिक ग्रन्थीहरू द्रुत रूपमा विकसित र क्रियाशील हुन्छन्? सुषमा भन्नुभएको छ मेरो त ओएमआर सिट बिग्रिन्छ इक्जाममा। ठिक छ, अहिले म तपाईँलाई सिकाइदिन्छु ओएमआर सिट भन्ने कसरी भनेर, नआत्तिनुहोस्, लास्टमा सिकाउँछु है। अप्सन ए भनेको छ उत्तर बाल्यावस्था, बी भनेको छ यौनावस्था, सी भनेको छ पूर्व बाल्यावस्था, डी भनेको छ मध्य अवस्था। सबैले गेस गर्नुहोस्, कम्तीमा गेस गर्नुहोस्, नयाद भए पनि कन्फर्म नभए पनि गेस त गर्न सक्नुहुन्छ नि साथीहरू। किन भन्दाखेरि तपाईँहरूको 50वटा क्वेसन आउँछ नि इक्जाममा, 40वटा मात्रै मिल्यो भने पास, 20वटा मात्रै मिल्यो भने 5वटा त अन्दाजी 10वटा अन्दाजी गर्नुहुन्छ भने केही त केही मिलिहाल्छ नि साथीहरू। ल है, प्रश्न नम्बर 27 को चाहिँ राइट अप्सन हाम्रो के हुन्छ साथीहरू? अधिकांशले भन्नुहोस् त। हो, भेरी गुड, भेरी गुड साथीहरू, एन्सर हाम्रो बी नै हुन्छ है। मानव विकासको यदि तपाईँको लैङ्गिक ग्रन्थीहरू आयो भने लैङ्गिक ग्रन्थी आउने बित्तिकै के बुझ्नुहोस्? यौन अवस्था है। अब हामी चाहिँ प्रश्न नम्बर 28 हेर्नेछौँ। तलका मध्ये कुन एन्टिभाइरस, यो क्वेसन चाहिँ हाम्रो छ आइसिटीसँग सम्बन्धित, तलका मध्ये कुन एन्टिभाइरसमा पर्दैन अर्थात् कुन चाहिँ एन्टिभाइरस होइन? चारवटा अप्सन आएको छ, Kaspersky, Norton antivirus, Cryptography, Panda antivirus है। क्रिप्टोग्राफी हुन्छ, पान्डा एन्टिभाइरस हुन्छ, के हुन्छ होला? यो चारवटामा चाहिँ कुन एउटा यस्तो अप्सन छ जुन चाहिँ एन्टिभाइरस होइन? साथीहरू ठिक छ, राकेशले मिलाउनु भएको छ, झर्नाले पनि मिलाउनु भएको, सुषमाले पनि मिलाउनु भएको छ है। राइट अप्सन चाहिँ हाम्रो सी हुन्छ है, क्रिप्टोग्राफी। यो चाहिँ एन्टिभाइरस होइन। है साथीहरू, अलिकति दिमाग लगाउनु साथीहरू, अलिकति दिमाग लगाइहाल्नुहोस्। जस्तै यहाँ हेर्नुहोस्, बीमा त एन्टिभाइरस त्यत्तिकै भनिदिएका छ, नाम नथाहा भए पनि एन्टिभाइरस भनेको छ नि, भनेपछि एन्टिभाइरस त हो बुझ्नुहोस्, भनेपछि हो। डीमा के भनेको छ? पान्डा एन्टिभाइरस, त्यहाँ पनि त्यत्तिकै भनिदिएको छ, एन्टिभाइरस नामै दिइदिएको छ। अब त अन्ध हुनुहुन्न, एन्टिभाइरस त्यहाँ लेखेको के, अब के हेर्नुहुन्छ त? अप्सन बीमा पनि डीमा पनि त एन्टिभाइरस त्यहाँ लेखेकै छ, भने त्यो ग्यारेन्टी त हो। बच्चो ए र सी भने साथीहरू, क्याप्सर स्काई चाहिँ एन्टिभाइरस हो। तपाईँले म क्लासकै बेलामा पढाएको थिएँ। क्वेसनमा के भनेको छ? नहुने कुन होइन? क्रिप्टोग्राफी नामको कुनै पनि एन्टिभाइरस नेपालमा छँदै छैन, के बुझ्नुहोस्। भनेपछि एन्सर कुन हो हाम्रो? सी भयो है, क्रिप्टोग्राफी। ल है, अब चाहिँ हामीले प्रश्न नम्बर 29 हेर्नेछौँ। कम्प्युटरमा आउटपुट साधन अन्तर्गत कुन पर्दछ, अर्थात् आउटपुट डिभाइस कुन हो भनेको छ है। माउस हो, किबोर्ड, मोनिटर, अर्को भनेको छ माइक्रोफोन। कुन होला आउटपुट? ल निपुले अनि खुसु बनिमाले भन्नुभएको छ मोनिटर हो, सी हो। ल राकेशले पनि भन्नुभएको छ, झर्ना पनि। डी कहाँबाट आयो सुषमाजी? कहाँबाट डी आयो? प्रविता कहाँबाट डी आयो? डी भनेको के हो त हाम्रो माइक्रोफोन? तपाईँ अस्ति पढ्नु भएन? तपाईँलाई म कस्तो टाइम नाम लेखाएको थिएँ नि त, कम्तीमा त 20वटा लेखाएको थिएँ इनपुट डिभाइसको नाम, 10वटा लेख्नुभएको थियो आउटपुट डिभाइसको नाम। त्यो माइक्रोफोन कहाँ पर्छ? इनपुटमा पर्छ नि त। क्वेसनमा के भनेको छ हाम्रो? आउटपुट। आउटपुट कुन हाम्रो हो? मोनिटर हो। माउस, किबोर्ड, जोयस्टिक, माइक्रोफोन सबै के हो त हाम्रो? इनपुट डिभाइस हो। तपाईँको ध्यान हुन्न त पढ्ने बेलामा, पछि पस्ताउनुहुन्छ आफै। सी हुन्छ है राइट अप्सन, मोनिटर मात्र हुन्छ। किन भन्दाखेरि यो चाहिँ हाम्रो आउटपुट डिभाइस हो, यो चाहिँ हाम्रो रिजल्ट दिने काम गर्छ। जुन चाहिँ डिभाइस चाहिँ डाटाहरू इन्स्ट्रक्सन लिने काम गर्छ नि, त्यो के त हाम्रो इनपुट डिभाइस। माउस भयो, किबोर्ड भयो, माइक्रोफोन भयो, जोयस्टिक भयो, स्क्यानर भयो, सबै के हो नि त हाम्रो इनपुट डिभाइस हुन् है। पढ्ने बेलामा ध्यान हुन तपाईँहरूको। ल अब हामी चाहिँ प्रश्न नम्बर 30 हेर्नेछौँ। The default normal margin in a Word document is. यो पनि क्वेसन हाम्रो कहाँ छ? आइसिटीसँग सम्बन्धित छ। यदि तपाईँ चाहिँ माइक्रोसफ्ट वर्ड पढ्नुभएको नि अस्ति अफिस प्याकेजमा, हो त्यही माइक्रोसफ्ट अफिस प्याकेजमा पढ्नुहुन्छ, त्यही माइक्रोसफ्ट अफिस प्याकेजमा चाहिँ हाम्रो अटोमेटिकै मार्जिन हुन्छ कि भनेपछि हाम्रो चाहिँ साइड साइडमा चाहिँ त्यत्तिकै छोडिदिन्छ क्या, मार्जिन खाली ठाउँ छोडिदिन्छ, अटो मार्जिन। त्यो मार्जिनको साइज कति हुन्छ? यो एन्सर खुसबुले मात्र भन्नुभएको छ, A number is correct भन्नुभयो। बाँकी साथीहरू भन्नुहोस् त, बाँकीले भन्नुहोस् के होला? सबैले भन्नु साथीहरू, त्यत्तिकै तपाईँ झुक्नुहुन्छ फेरि। सबैले भन्नुहोस् त, कतिको हुन्छ मार्जिन? यदि तपाईँ चाहिँ माइक्रोसफ्ट वर्ड सफ्टवेयर युज गर्नुहुन्छ भने त्यहाँ तपाईँले चाहिँ अटोमेटिकै मार्जिन दिन्छ साइडमा छोड्ने, कति मार्जिन हुन्छ त्यो मार्जिन बताउनुहोस् है। सबैले आफ्नो भन्नुभयो नि। ल यो म तपाईँलाई एन्सर भन्छु। एन्सर राइट के हुन्छ भन्दाखेरि अलि ए भन्नुभएको छ, अलि बी भन्नुभएको। डिफल्ट मार्जिन चाहिँ साथी हाम्रो 3.18को हुन्छ है, 3.18को हुन्छ। के भयो यसमा? सबैले रिपोर्ट गर्नुभयो नि त, रिपोर्ट गर्नुभएको ठिकै छ। 3.18 हुन्छ है एन्सर, हो र छैन? ठिक छ, पिडिएफ त पाउनुहुन्छ, पिडिएफ सार्नु होला है, ग्रुपमा त पिडिएफ हालिदिन्छु, त्यहाँबाट सार्नु होला। क्वेसन नम्बर 30को। अब 31को हेर्नुहोस् है, 500को 15% कति हुन्छ? अस्ति पढाएको थिएँ, सबैले पढ्नुभयो होला। अब अन्दाजी नगर्नु साथीहरू, के अन्दाजी नगर्नुहोस्। कति हुन्छ 500 15%? सबैले सी बनाएका खान्, धनाधन सी बनिया खान्, हो नि? सबैले गर्नुभयो त? सल्भ गर्नुभयो? त्यति नै रह, त्यति नै आउँछ हो, फिक्स हो? सबैले भन्नुहोस् त कति हुन्छ 500को 15%? भेरी गुड, सी नै हुन्छ है 75%। पन्ध्र पाँच 75। सजिलो आइडिया के। ल अब हामी चाहिँ प्रश्न नम्बर 32 हेर्नेछौँ। House is to man, therefore jungle is to what? यो पनि मैले भर्खर नै अस्ति पढाएको थिएँ होइन क्वेसनहरू। जस्तै हाउसको म्यान हुन्छ, त्यस्तै जङ्गलको के हुन्छ भनेर है। र साथीहरू ज्याकले भन्नुभएको छ, सी भन्नुभएको छ, ठिक छ है। राइट चाहिँ हाम्रो सी नै हुन्छ। यसलाई भन्न खोजेको के भन्दाखेरि घरमा हाउसमा म्यान बस्छ, त्यस्तै जङ्गलमा को बस्छ के भन। अब डग त बस्दैन जङ्गलमा, क्याट पनि बस्दैन, काउ पनि बस्दैन जङ्गलमा, बस्छ त? बस्दैन। सबै के हुन् त? डोमेस्टिक एनिमल हुन्। हो है। यसमा फरक के भयो त? हाम्रो सी ज्याकल हुन्छ। अब हामी साथीहरू अर्को क्वेसन हेर्नेछौँ। क्वेसन नम्बर 33मा हेर्नुहोस् त, 5:25, therefore six is to what? पाँच जस्तै 25 बन्यो, छ जस्तै कति बन्न सक्छ?
छचाको 36, बहुत सही, भेरी गुड साथीहरू, भेरी गुड। यहाँ के गरेको छ भन्दाखेरि 5को मल्टिप्लाई गर्दाखेरि 25 आयो। त्यस्तै सिक्सको मल्टिप्लाई गर्दाखेरि कति आउँछ? 36 आउँछ। हो है, जस्तै फाइभ मल्टिप्लाई फाइभ गर्दा 25 भयो, त्यस्तै सिक्स मल्टिप्लाई सिक्स गर्दा कति हुन्छ? 36 हुन्छ। माया खान भन्नुभएको छ, भेरी गुड। बुझ्नु भएको छ नि सबैले? सबै चाहिँ पढाएकोबाट नै क्वेसन हो। 34को 18 पुग्न पर्यो भन्नुभयो। ल अब चाहिँ है 18 सोच्नुहोस्। यहाँ एन्सर के भनेको छ, शिक्षक सेवा आयोगको सदस्य हुन कति उमेर पुग्नुपर्छ? हाम्रो साथीले चाहिँ धेरै एडभान्स भइहाल्नु भयो, त्यति एडभान्स पनि नबन्नुहोस् के, घाटा लाग्छ फेरि। खुसबु बनियाजी, 34को 18 पुग्नु परेछ भन्नुभयो। 18 पुग्नु त हो, त्यो त यहीँ 18 कसको हुन्छ? उम्मेदवारको नै हुन्छ, इक्जामिनरको हुन्छ, जो इक्जाम दिन्छ नि त्यसको हुन्छ, स्टुडेन्टको। तर यहाँ के भनेको छ त? शिक्षक सेवा आयोगको सदस्य हुनका लागि कति उमेर पुग्न पर्यो? साथीले 35 भन्नुभएको छ। सबैले भन्नुहोस् त कति हुन्छ? कति उमेर हुनुपर्छ साथीहरू? ल साथीहरू तपाईँहरूको चाहिँ यसो हाम्रो सी हुन्छ, 40 है। र सम्मान भाषामा के बुझ्ने भन्दाखेरि शिक्षक सेवा आयोगको चाहिँ सदस्य महिला पनि हुन पाउँछन्, पुरुष पनि हुन पाउँछन्। र तपाईँलाई थाहा छ नि त साथीहरू, महिलाहरू चाहिँ 40 वर्षसम्म इक्जाम दिन पाउँछ नि त टिचिङ लाइसेन्सको। भनेर बुझ्नुहोस्, अन्तिम उमेर भनेको के हो त? 40 वर्ष। त्यस कारणले गर्दा चाहिँ शिक्षक सेवा आयोगको सदस्य हुनका लागि 40 वर्ष उमेर पुग्नुपर्छ है। अवश्य हामीले प्रश्नमा 35 हेरौँ। शैक्षिक नीति निर्माणको मूल दस्तावेज कुन हो? शिक्षा ऐन नियमावली, संविधान, आवधिक योजना, मन्त्रालयको दस्तावेज। के होला? शैक्षिक नीति निर्माणको मूल दस्तावेज के हो? हो, भेरी गुड, ए नै हुन्छ। किन भन्दाखेरि क्वेसनमा के भनेको छ? शैक्षिक नीति। शैक्षिक भनेको के हो त? शिक्षासँग सम्बन्धित, अर्थात् शिक्षा ऐन नियमावली है। यो हुन्छ राइट एन्सर, शिक्षा ऐन नियमावली। अब हामी चाहिँ प्रश्न नम्बर 36 हेर्नेछौँ। राष्ट्रिय शिक्षा नीति 2076का रणनीति कतिवटा छन्? 13वटा, 33वटा, 55वटा, 3वटा, कतिवटा होलान्? भन्नुहोस्, तुरन्त भन्नुहोस् त। 2036को तपाईँलाई अस्ति म सिकाएको थिएँ साथी, एकदम सर्टकट तरिका होइन, तपाईँलाई म अस्ति सिकाएको थिएँ साथीहरू, कतिले बिर्स्नु भयो? अब हेरौँ, तपाईँलाई अस्ति बताएको थिएँ नि, कति हुन सक्छ भनेर। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार चाहिँ 33वटा है, 13 होइन 33वटा रणनीतिहरू छन्। अप्सन चाहिँ हाम्रो बी हुन्छ राइट है, ए हुँदैन। हेमन्तको मात्रै मिले अनि प्रविताको पनि बी हुन्छ है, 33वटा। राष्ट्रिय शिक्षा नीति 2076 पटक पढ्नु होला है, थाहा नहुनेलाई। अब हामी चाहिँ प्रश्न नम्बर 37 हेर्नेछौँ। दैनिक पाठ्य योजनाको प्रवर्तक को हुन्? डेली लेसन प्लान है, डेली लेसन प्लानको प्रवर्तक को हुन्? हर्बर्ट, स्किनर, डिवे, अरस्तु, को होलान्? सबैले भन्नुहोस्। साथीले अरू डी भन्नुभयो, ए भन्नुभएको छ, सी भन्नुभएको छ, तर एन्सर म भन्छु, तपाईँहरू नआत्तिनुहोस्, तर सबैले आफ्नो एन्सर भनिदिनुहोस्। के होला दैनिक पाठ्य योजनाको प्रवर्तक? ल है साथीहरू, ए भन्ने सबैलाई बधाई छ। राइट अप्सन अब ए हुन्छ, हर्बर्ट। दैनिक पाठ्य योजनाको प्रवर्तक चाहिँ हर्बर्ट हुन् है। अब हामी चाहिँ प्रश्न नम्बर 38 हेर्नेछौँ। नेपाल टेलिभिजनबाट दूर शिक्षा कार्यक्रमको प्रसारण कहिले भयो? कुन मितिमा भएको थियो? दूर शिक्षाको है, प्रसारण कहिले भयो? भन्नु साथीहरू। के भन्नुभयो? सी आयो, ए आयो, सी आयो, ठिक छ। एसी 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 भन्नुभएको छ, तर एन्सर चाहिँ हाम्रो बी हुन्छ है। 2052 11 7। 2052 11 7मा चाहिँ नेपाल टेलिभिजनबाट दूरशिक्षा कार्यक्रम प्रसारण भएको थियो, ब्रोडकास्टिङ है। अब प्रश्न नम्बर 39 हेर्नुहोला। शीर्ष पादन र निकट दूर नियम कसले प्रतिपादन गरेका हुन्? हर्लक, हल, गेसेल कि बालेन? काठमाडौँ बालेन हो र? को होलान्? ए भन्नुभयो साथीले, बी भन्नुभएको छ, तर कसैको पनि मिले होइन है। एन्सर चाहिँ हाम्रो सी हुन्छ, गेसेल। अमृता र अनिसा यादवको मिले, निलावती मिले है। गेसेल हुन्छ। राकेशको पनि मिले, आशाको पनि मिले है। अब चाहिँ प्रश्नमा 40 हेरौँ। कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग तलका मध्ये कुन हो? के को लागि प्रयोग गरिन्छ कार्यपरक सम्बन्ध सिकाइ? के को लागि? असल बानीको निर्माण गर्नका लागि, कार्यक्रमबद्ध शिक्षण गर्नका लागि, अभ्यासमा जोड दिनका लागि कि अनुकरणमा जोड दिनका लागि? सबैले भन्नुहोस् आफ्नो आन्सर के हुन सक्छ। ल साथीहरू, सी भन्नुभएको छ, बी भन्नुभएको छ, तर तपाईँहरू हेर्नुहोस् त, अधिकांश क्वेसनको एन्सर क्वेसनमा पनि दिएको हुन्छ र एन्सर पनि म्याचिङ गर्छ। कसरी भन्दाखेरि क्वेसन के भनेको छ हाम्रो? कार्यपरक, कार्यपरक र अर्को कार्य कहाँ दिएको छ? बीमा। कार्यपरक कार्यक्रम मेल खाछ नि, बी हुन्छ राइट अप्सन है। हेर्नुहोस्, यसरी तपाईँ ट्रिक्स युज गर्नुको साथीहरू। कार्यपरक अर्थात् स्टार्टिङमा कार्य आउने बित्तिकै एन्सरमा कार्य पक्का हुन्छ, बुझ्नुहोस्। बी हुन्छ है। अब हामी चाहिँ प्रश्न नम्बर 41 हेर्नेछौँ। सिकाइका तत्त्व एमसी के का अनुसार, कसको अनुसार? एमसी के का अनुसार कतिवटा हुन्छन् सिकाइका तत्त्व है? कतिवटा हुन्छ भन्नुहोस् त? सिकाइ, सी भनेपछि केबाट आयो? सबाट आयो। सबाट आयो नि। सबाट के हुन्छ? सात हुन्छ। एन्सर ए हुन्छ राइट है। सबाट सात, सबाट सिकाइ। ठिक छ, सबाट सात, सबाट सिकाइ आयो नि कम्बिनेसन। एन्सरमा अरू कुनै छ सबाट? छैन। छबाट छ, पबाट छ, टबाट छ, होइन छ नि। सिकाएका तत्त्व कति हुन्छन्? सातवटा। अलिकति स्मार्ट ट्रिक्स युज गर्नुहोस्, सजिलै पास हुन सकिन्छ है। सिकाएका तत्त्व सातवटा। अब चाहिँ हामी प्रश्न नम्बर 42 हेर्नेछौँ। जेड सिद्धान्त कसको सिद्धान्त हो? त्यसको नामै हो जेड सिद्धान्त। हेर्नुहोस्, जेड सिद्धान्त कसको सिद्धान्त हो भन्नुहोस् साथीहरू। अप्सन हेर्नु होला, विलियम विची, ब्रुम, ग्रेमर, हर्जबर्ग। सबैले त्यत्तिकै अन्दाजी गर्नुभयो। धेरै अन्दाजी नगर्नुहोस् क्या साथीहरू, अलिकति पढ्न पनि पऱ्यो नि त। सबै अन्दाजी नै खाएर आउनुहुन्छ त? म सबै क्वेसन अन्दाजी गर्दा फेरि भइहाल्छ। अन्दाजी गर्ने र कति गर्ने, थोरै गर्ने कि पाँचवटा, दसवटा। ल खुसुले डी भने खान, हेमन्तले ए भने खान, तर एन्सर हाम्रो चाहिँ ए नै हुन्छ है। विलियम युची, विलियम है। प्रश्न नम्बर 43 हेरौँ। फ्याकल्टी थ्योरी भन्नाले तलको मध्ये कुन सिद्धान्त हो?
समान तत्त्वको सिद्धान्त, सामान्यकरणको सिद्धान्त, साझा र विशिष्ट तत्त्वको सिद्धान्त, मानसिक अनुशासनको सिद्धान्त। साथीहरू सी भन्नुभएको छ है। फ्याकल्टी थ्योरी भन्ने बित्तिकै के बुझ्नु होला साथीहरू? मनोविज्ञानसँग सम्बन्धित, मनोवैज्ञानिक। अब मनोविज्ञान भनेपछि के बुझ्नु होला? मानसिक अनुशासनको है, मानसिक अनुशासनको सिद्धान्त। राइट एन्सर हुन्छ डी। अब हामी चाहिँ प्रश्न नम्बर 44 हेर्ने, शास्त्रीय सम्बन्धन सिकाइ कहिले आयो? यो पनि सबैले पढेको क्वेसन हो। शास्त्रीय सम्बन्धन सिकाइ कहिले आयो, कुन सालमा? साथीले डी भन्नुभयो, कोहीले बी भन्नुभएको छ, तर एन्सर के होला सबैले भन्नुहोस् त। शास्त्रीय आउने बित्तिकै के बुझ्नुहोस्? शास्त्रीय भनेपछि 37, शास्त्रीय भनेपछि 37, सी हुन्छ है साथीहरू, सी हुन्छ। शास्त्रीय भनेपछि 37, सबबाट है, शास्त्रीय भनेको 37, शास्त्रीय भनेको 37 अर्थात् 1937, ठिक छ। कति हुन्छ नि कम्बिनेसन एन्सरको क्वेसनको कम्ती कम्बिनेसन समात्नु के। अब हामी चाहिँ प्रश्न नम्बर 45 हेर्छौँ। कार्यमूलक अनुसन्धानको अवधारणा कहिलेबाट आएको हो? कुन अनुसन्धानको? कार्यमूलक अनुसन्धानको अवधारणा कहिलेबाट आएको हो? साथीले बी भन्नुभयो, सी भन्नुभएको छ, डी भन्नुभयो नि साथीले। तर राइट अप्सन चाहिँ हाम्रो साथीहरू सी हुन्छ है, 1946। कार्यमूलक अनुसन्धान चाहिँ 1946बाट आएको। कार्यमूलक अनुसन्धानको अवधारणा 1946बाट आएको हो। अब हामी चाहिँ प्रश्न नम्बर 46 हेर्नेछौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार कक्षा 6 देखि 8 को वार्षिक कार्यघण्टी कति हुन्छ? सालको भनेको छ, एक वर्षमा चाहिँ कक्षा 6 देखि 8 को कति घन्टे हुन्छ, कति पिरियड, कति होला पिरियड साथीहरू? कसको? 6 देखि 8 को। अब साथीहरू 6 देखि 8 को भन्नुहोस् त। ए भन्नुभयो साथीले, बी भन्नुभयो। ल है, सुमन कुमारी शाह, सुषमा मगरको मात्र मिले है। अप्सन चाहिँ हाम्रो सी हुन्छ, 1024 घन्टी हुन्छ। एक सालमा 1024 पिरियड। अमृता महतोको पनि मिले है। अब चाहिँ हाम्रो पनि प्रश्न नम्बर 47 हेर्नेछौँ। दैनिक पाठ योजनाको ऐच्छिक अङ्ग है, अप्सनल पार्ट कुन हो? उद्देश्य, विधि, गृहकार्य, मूल्याङ्कन। दैनिक पाठ योजना सबैले पढ्नुभएको नि त, डेली लेसन प्लानको बारेमा अधिकांशले पढाए होला के अरे। ल है भन्नुहोस् त, उद्देश्य, विधि, गृहकार्य, मूल्याङ्कन कुन होला? ऐच्छिक अङ्ग भन्नुहोस् है, कम्पलसरी होइन, अनिवार्य होइन, ऐच्छिक भनिदिएको छ, अप्सनल। अप्सनल भन्नु साथै के हुन्छ हाम्रो? गृहकार्य हुन्छ, सी है, गृहकार्य। अब हामी चाहिँ प्रश्न नम्बर 48 हेर्नेछौँ। उत्प्रेरणा अनुसार बारम्बार प्रतिक्रिया दोहोऱ्याउने प्रक्रियालाई के भनिन्छ? उत्प्रेरणा अनुसार बारम्बार प्रतिक्रिया दोहोऱ्याउने प्रक्रियालाई के भनिन्छ? पुनर्बल, उत्प्रेरणा, अभ्यास, तत्परता। पहिलामा त साथी बुझिहाल्नुहोस्। प्रश्न के भनेको छ? उत्प्रेरणा। एन्सर उत्प्रेरणा हुँदै हुन्न, बी त मिल्दै मिल्दैन। पुनर्बल भयो, अभ्यास भयो, तत्परता भयो। अब साथै कुनै पनि तपाईँ कार्यलाई दोहोऱ्याउनुहुन्छ भने के हुन्छ? अभ्यास हुन्छ।
एक्सर्साइज। तपाईँले भन्छ नि कि बारम्बार गर्नुहोस्, ती बारम्बार गर्नु र दोहोऱ्याउनु भन्ने कुरा एउटै हो। पटक पटक गर्नु, पटक पटक के कसले के गर्छ त अभ्यास नै गर्नुहुन्छ। हो साथी, यदि तपाईँहरू पटक पटक अभ्यास गर्नुहुन्छ, निरन्तर अभ्यास गर्नुहुन्छ भने सफल अवश्य भइन्छ। त्यो कुरा बुझ्नुहोस् है। अब हामी चाहिँ प्रश्न नम्बर 49 हेर्नेछौँ। दरबार स्कुलमा भाइ भारदारका छोराले प्रवेश पाउने व्यवस्था कहिले भयो? कुन स्कुलमा? दरबार स्कुलमा। कहिले भयो? साथीले भन्नुभएको छ सी, अरू कसले भने डी। सबैले भन्नुहोस् त फास्ट है, मसँग धेरै टाइम छैन। सन्जु बी भनेखान, बेटी डी भनेखान, अरूले भन्नुहोस् त। बी भनेखान फेरि होइन। दरबार स्कुलमा चाहिँ 1932मा है, एन्सर सी हुन्छ, 1932मा। र आज चाहिँ अन्तिम प्रश्न रहेको छ, आजको क्लासको हाम्रो अन्तिम प्रश्न रहेको छ 50 नम्बर। सिकाइ भनेको मानव योग्यतामा आउने परिवर्तन हो, यो कसको भनाइ हो? सिकाइ भनेको मानव योग्यतामा आउने परिवर्तन हो, कसले भने खान? छिट्टो भन्नुहोस् त, कसले भने होलान्? कसले भने साथीहरू? कसले भने हुन् भने हाम्रो चाहिँ राइट अप्सन के हुन्छ? ग्याग्नेले भने हन्। सबै तपाईँले पढ्नुभयो होला एजुकेसनमा, शिक्षामा सबै देखे है ग्याग्ने। ज्ञाने भनेको छ तर त्यो ग्याग्ने हो है, अलिकति अप्सन तपाईँ मिस्टेक गरिदिए। हा, ज्ञाने भनेको छ तर त्यो ग्याग्ने हो। साथीहरू, आज हामी चाहिँ निकै नै महत्त्वपूर्ण आवश्यक सम्भावित अति नै महत्त्वपूर्ण 50वटा क्वेसन अभ्यास गऱ्यौँ। यसपछि रहेको छ हाम्रो धेरै साथीहरूको डिमान्ड अनुसार ओएमआर सिटको प्रब्लम। यदि तपाईँ इक्जाम दिन जानुहुन्छ भने ओएमआर सिट कसरी भर्ने, हामी चाहिँ के के ध्यान दिने ओएमआर सिट भर्दाखेरि। यदि तपाईँ यो कुरा राम्रोसँग ध्यान दिनु भएन भने पक्का हो तपाईँ जति पनि पढ्नुहोस्, जति पनि बाटो भएर जानुहोस्, पक्का हो फेल भएर आउनुहुन्छ। त्यस कारणले गर्दा हामीले चाहिँ महत्त्वपूर्ण कुरा रहेको छ ओएमआर सिट भर्नलाई। सबैले हेर्नु होला है, सुषमा पनि तपाईँ हेर्नुहोस्, तपाईँ भन्नुभएको थियो नि अघि समय बिग्रिन्छ भनेर ओएमआर सिट सबैले एकछिन मात्र ध्यान दिएर हेर्नु होला। ओएमआर सिट हामीले कसरी भर्ने, कहाँ कहाँ के गर्ने, सबैले हेर्नुहोस् त। अब म त एउटा देखाउँदैछु इक्जाम्पल ओएमआर सिट। ल है, यस्तै हुन्छ नि हाम्रो ओएमआर सिट इक्जाम दिन जाने बेलामा पाउनुहुन्छ नि यस्तै ओएमआर सिट। यहाँ हेर्नु साथीहरू, तपाईँले यस्तो खालको पाउनुहुन्छ ओएमआर सिट। सिम्पल यही नै हो, सेम टु सेम यस्तै हुन्छ है। तपाईँहरू यो पाउने बित्तिकै सबभन्दा पहिला हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि सबभन्दा पहिलो काम हामीले त्यसले राम्रोसँग ध्यान दिएर हेर्नुपर्ने हुन्छ। कहीँ च्यातेको छ, कटेको छ, कहीँ बिग्रिएको छ, खेस्रो छ कि छैन। किन भन्दाखेरि यदि तपाईँ आफ्नो नाम लेखिहाल्नुहुन्छ भने त्यसपछि त्यसले कपी तपाईँ फिर्ता गर्न पाउनुहुन्न। एउटा विद्यार्थीको लागि चाहिँ एउटा कपी मात्र आएको हुन्छ, अर्को तपाईँ अप्सनै पाउनुहुन्न। सबभन्दा पहिला हामी चाहिँ राम्रोसँग ध्यान दिएर ओएमआर सिट हेर्नुपर्ने हुन्छ, च्यातेको छ, कटेको छ कि छैन भनेर है। त्यसपछि चाहिँ हाम्रो सुरुमै हामी के पाउँछौँ यहाँ हेर्नुहोस् त, के पाउँछौँ हामी नाम लेख्नलाई होइन, एप्लिकेन्ट नेम्स भनेर छ, इङ्ग्लिस ब्लक लेटर। हामी चाहिँ क्यापिटल लेटरमा के लेख्ने, आफ्नो नाम लेख्नुपर्ने हुन्छ यस्तो एक एक बक्समा एउटा एउटा। फर्स्ट नेम भनेको हुन्छ, मिडल नेम, लास्ट नेम। यदि कसैको नाममा चाहिँ कुमारी छ भने कुमारी चाहिँ तपाईँको मिडलमा हुन्छ। यदि तपाईँको चाहिँ जातमा थरमा दुईटा छ भने त्यो दुइटै के हुन्छ त लास्ट नेममा हुन्छ। जस्तै माने यदि कसैको चाहिँ नागरिकतामा भनिदिएको छ होइन चौधरी पाण्डे भने के गर्नु त त्यो दुइटै के हुन्छ हाम्रो लास्टमा हुन्छ है। यदि कुमारी प्रसाद कुमार आयो भने मिडल हुन्छ, बाँकी जति हुन्छ थरहरू सबै लास्टमा हुन्छ। त्यसपछि के दिएको हुन्छ हाम्रो रोल नम्बर है, के भनेको छ गोलो घेरामा मसी भर्ने प्रयोजनका लागि तपाईँ जति हुन्छ रोल नम्बर तपाईँको प्रवेशपत्रमा त्यहाँ सेम सार्नु होला। सकमा साथी तपाईँहरू इङ्ग्लिसमा सार्नु होला है, इङ्ग्लिसमा निकै नै बेस्ट हुन्छ, इङ्ग्लिसमा लेख्नु होला। त्यसपछि के गर्नु होला त त्यही तपाईँ जति रोल नम्बर हुन्छ नि त्यति भए तल बक्समा हामीले कलर भर्नुपर्ने हुन्छ। त्यहाँ 4 छ भने फोरमा भर्ने, 2 छ भने टूमा भर्ने, 7 छ भने सेभेनमा भर्ने, यस्तै हामीले चाहिँ जति तपाईँको रोल नम्बर हुन्छ नि आफ्नो रोल नम्बर अनुसार सबैले यहाँ हामीले फिलअप गर्नुपर्ने हुन्छ है।
यो फिलअप गरिसकेपछि यहाँ दिएको हुन्छ तपाईँरो बिन भनेर। यो भनेको के हो त? हाम्रो विज्ञापन नम्बर है। यो विज्ञापन नम्बर हामी कहाँ पाउँछौँ? आफ्नो प्रवेश पत्रमै पाउनुहुन्छ है विज्ञापन नम्बर, त्यो लेख्नु होला। 42 43 कति हो त्यो लेख्नु होला है। अहिले तपाईँको चाहिँ माविको 43 हो अनि माविको चाहिँ 44 हुनेछ है। 44 0 82 83 निमाविक हुन्छ। माविक चाहिँ जिरो 43 पहिला हुन्छ, त्यसपछि जिरो 82 83 है। त्यो तपाईँ प्रवेशपत्रमा पाउनुहुन्छ। त्यसपछि भन्छ तह, त भनेको प्राथमिक तह हो कि माध्यमिक हो कि माध्यमिक हो, तपाईँको जुनको हो त्यो भर्नु होला। भोलि इक्जाम चाहिँ माविक हो भने माध्यमिक भर्नु होला। त्यसपछि त्यसको निमाविक हुन्छ त्यो निमाविक भर्नु होला है। अब क्वेसनमा यहाँ दिएको छ विषय भनेर, त्यो विषयमा साथीहरू कुनै अनिवार्य हुँदैन, नभरे पनि केही पनि फरक पर्दैन, त्यो ग्यारेन्टी हो, केही पनि बिग्रिँदैन है। यदि तपाईँले चाहिँ प्लस टू नेपालीबाट गर्नुभएको, हेल्थबाट गर्नुभएको भने लेख्न पाउनुहुन्छ, तर नलेखे पनि केही मिस्टेक हुन्न, ढुक्क भएर बस्नुहोस्। अर्को यहाँ भनेको हुन्छ उम्मेदवारको दस्तखत, के भन्दा आफूले साइन गर्ने है, आफूले साइन गर्ने। त्यसपछि अर्को तपाईँ काम तल आयो है, निकै नै महत्त्वपूर्ण काम हो। के भनेको छ इक्जाम टाइप, हामी के गर्ने त अध्यापन अनुमति पत्र भनेको छ नि, त्यहाँ हामी गोलोमा कलर भरिदिने हो। अब यहाँ महत्त्वपूर्ण दिएको छ हाम्रो सेट एबिसिडी, तपाईँ चाहिँ क्वेसन पेपरमा पाउनुहुन्छ। तपाईँको जुन सेट हुन्छ त्यो नबिर्सिकन भर्नु होला है। त्यसपछि तपाईँको काम बल्ल सुरु हुन्छ क्वेसनको। अब ए को तपाईँको कुन अप्सन राइट हो त्यहाँ भर्नु होला, दुईको जुन हो त्यहाँ भर्नु होला, तिनको जुन हो त्यहाँ भर्नु होला है। आफ्नो क्वेसन हेर्दै गर्नुहोस्, जुन क्वेसनको राइट अप्सन जे हुन्छ नि त्यहाँ तपाईँले कलर भर्नु पर्ने हुन्छ है। तपाईँलाई म पठाइदिन्छु ग्रुपमा, हेर्नु होला। अब साथी तपाईँको लागि यहाँ के राखेको छ महत्त्वपूर्ण सुझाव, त्यसपछि हाम्रो क्लास सकिन्छ है। भोलि साथी जो हाम्रो साथी जानुहुन्छ नि इक्जाम दिनलाई, भोलि होस् वा तपाईँहरू चाहिँ इक्जाम दिन जानुहुन्छ मानौ माविकै, के गर्नु भन्दाखेरि प्रायः जसो परीक्षा केन्द्र टाढा हुनेहरूले चाहिँ बिना ढिला नगरिकन उचित बसाइको व्यवस्था मिलाउनु होला। जस्तै कि माने यदि भोलि 22 गते इक्जाम रहेको छ भने 1 बजे परीक्षा केन्द्रमा के गर्नु होला त समयमै पुग्नु होला, कम्तीमा 1 घन्टा अगाडि नै पुग्नु होला। र ओएमआर सिट हात परेपछि राम्रोसँग प्रवेशपत्र हेरेर चेक गरी विज्ञापन नम्बर हेर्ने, रोल नम्बर, नाम, मुख्य विषय सबै त्यहाँ लेख्ने, नबिगारेर लेख्ने है। त्यसपछि प्रश्नपत्र हातमा परेपछि सर्वप्रथम तपाईँको प्रश्नपत्र जे हुन्छ नि सेट ए बी सी डी जे हो त्यो लेख्नु होला। प्रश्न राम्रोसँग पढेर मात्र सही उत्तर छान्नु होला, हाततिर न है। पास हुनलाई के गर्नु पर्यो हामीले 25वटा प्रश्न मिलाउनु पर्यो, अर्थात् 40 अङ्क ल्याए पास भइहाल्छ, तर अहिले चाहिँ हाम्रो 50 अङ्क चाहिन्छ है। कुनै पनि प्रश्नहरू झुक्क्याउने खालको हुन सक्छन्, जस्तै तलका मध्ये कुन चाहिँ हो, प्राध्यापक कार्य कुन हो। यसमा के गर्ने त हातार मार्नु पर्दैन, विचार पुर्याउनु होला। र तिथिमिति तपाईँ समस्या नगर्नु होला। तपाईँको तिथिमितिको चाहिँ क्वेसन खासै सोध्दैन, धेरै एउटा सोध्छ वा सोध्दै सोध्दैन मितिहरू क्वेसनहरू, तर भाइ तनाव नलिनुहोस्। अर्को के कुरा रहेको छ भन्दाखेरि तपाईँको नेगेटिभ मार्क्स काट्दै काट्दैन। यदि तपाईँ चाहिँ 20वटा 25वटा मिलाउनु भएको छ भने त तपाईँ जति बाँकी हुन्छ नि क्वेसनहरू 10वटा 15वटा, त्यो तपाईँ के गर्नु त अलिकति अन्दाजी गर्न सक्नुहुनेछ, राम्रोसँग अनुमान लगाएर गर्नु होला, तपाईँको मार्क्स काटिँदैन। अनि तपाईँको सकभर चाहिँ साथीहरू लोकसेवा पेन किन्नु होला है, लोकसेवा बताइ लोकसेवा पेन किन्नु होला अवश्य। र प्रश्नहरू चाहिँ मध्यम स्तरका आउनेछन्, एकदमै ढुक्क र धैर्य भई परीक्षा हलमा सामेल हुनुहोला। हजुरहरू सम्पूर्ण परीक्षार्थीलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना। भोलि तपाईँको परीक्षामा सफलता अवश्य नै हासिल गर्नु। सबै माविको प्यारा विद्यार्थीहरूलाई हार्दिक शुभकामना छ, अग्रिम सफलताको शुभकामना। आजको क्लास सकिन्छ। हस्, शुभरात्रि, गुड नाइट टु अल।